आरजु देउपा परराष्ट्र मन्त्री। मेन नाइके भनेको खड्ग प्रसाद ओली, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, तत्कालीन गृह सचिव प्रेम राई अहिले अख्तियारका प्रमुख, शङ्कर पोखरेल एमालेका महासचिव, सूर्य थापा, अब यी के छन् मलाई थाहा छैन, सांसद छन्, बोलिराखेको देख्छु बाङ्गो बाङ्गो मुख लगाएर। सन्देश शर्मा पोखरेल भनेको युवा सङ्घमा थिए, अब आएर जोडिसके यहाँ। रामबहादुर थापा बादलका छोरा प्रतीक थापा भर्खर पक्राउ परेका छन्, आएर सेटै आयो होइन, अब प्रमाणित भयो कि भएन? अब तत्कालीन गृह सचिव यो प्रेम राईको ऊ भइसकेपछि समय सकिसकेपछि ऊ अख्तियारमा गए, तत्कालीन गृह सचिव महेश्वर नेउपाने। अब यता आएर केपी ओलीको राइट ह्यान्ड स्वकीय सचिव, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अजय क्रान्ति साक्य उनकै को पर्छन्, जनक कार्की, टोपबहादुर रायमाझी अहिले जेलमा छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा छन् है। ल अब अर्को उसमा जाउँ। यिनीहरू भुटानी शरणार्थीका 3 खर्ब। त्यस पछाडि के भयो, केपी ओलीको सरकार ढलेपछि शेरबहादुर देउपा प्रधानमन्त्री भए। त्यस पछाडि शेरबहादुर देउपा प्रधानमन्त्री भइसकेपछि यता आरजु राणा देउपा आएर जोडिन्। अनि त्यतिखेर गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन टेकनारायण पाण्डे अहिले जेलमा छन्। यी बालकृष्ण खाँड पनि कसो कसो छुटे, मन्जु खाँड भागेर कहाँ पुगेकी छिन् तपाईँहरूलाई थाहा छँदैछ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव नरेन्द्र केसी, मुख्य नायिके केशव दुलाल अघि उहाँहरूले भनेको यहाँ आएर जोडियो। मुख्य नायिके सानुराम भण्डारी, उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो। मुख्य नायिके टङ्क गुरुङ यहाँ आएर जोडियो। मुख्य नायिके सागर राई। किन यिनीहरूले राताराति यो सरकार परिवर्तन गर्नुभयो? म यहीँ बस्छु, तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ, म जेल जान तयार छु। रविजीहरू अन्त जानुभयो अनि त्यही भएर दुःख पाएको। साँच्चै नेपाली पुलिस हो भने अस्ति केपी ओली यिनीहरूलाई लगेर ठिकिराइहाल्थ्यो नि। जम्मै सांसद पक्रिनुपर्छ पक्रिँदाखेरि।
नेपाल सरकारको गृह मन्त्रालयले नै हामीलाई अमेरिका पठाउँछु भनेपछि मृत्युको उहाँहरूले पटक पटक धम्की दिनु, पटक पटक मार्ने प्रयास गरियो, पटक पटक बाँचेको छु म।
अच्छा बेचन झाको फेरि पनि नमस्कार। धेरै दिन पछाडि हामी पत्रकार सम्मेलन गर्दैछौँ। देशको आजको परिस्थिति, देशमा भएका राजनीतिक परिदृश्य, राजनीतिक घटनाहरू र 34 वर्षदेखि हाम्रो देशले भोगेका कुराहरू, यी विषयमा पुराना पार्टी नयाँ पार्टीका विषयमा अब हामीले कति भन्ने, हामीले भन्दा भन्दा हामी थाकिसकेका छौँ। आज देशमा प्रतिपक्ष नै छैन। देशमा पक्ष र प्रतिपक्ष हुनुपर्थ्यो, पक्ष र प्रतिपक्ष नै छैन। र देशमा आज सिङ्गो प्रतिपक्षको रूप लिएर यो महाअभियान राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक जोगाउ महाअभियान म आफूले सुरु गरेको अभियान र म र हाम्रो सिङ्गो अभियान आज देशको प्रतिपक्ष भएर उभिनु परेको छ। यो कुरा तपाईँहरूले राम्रोसँगले बुझिदिनु होला। र विगतमा 2046 सालदेखि यता हामीले धेरै उतार चढाव देख्यौँ। मैले पटक पटक भन्दै आएको थिएँ, 2046 सालमा मरिचमान सिंहको प्रजातन्त्र खोज्ने हुँदाखेरि बहुदलीय प्रजा व्यवस्था ल्याउँ भनेर लाग्दाखेरि मरिचमान सिंहको गाडीमा पहिलोचोटि ढुङ्गा हान्ने मान्छे मै हुँ, दुर्गा प्रसाई, म यहीँ छु। र त्यस पछाडि गणतन्त्रको त्यो प्रजातन्त्रले पनि पुगेन, बहुदलले पनि पुगेन भनेर 2052 सालदेखि जनयुद्ध सुरु गरियो गणतन्त्र ल्याउँ भनेर। र 6 महिना सैनिक हिरासत 60 साल माघ 10 गतेदेखि पक्राउ परेर 60 साल असारमा छुट्ने, 61 साल असारमा छुट्ने मान्छे पनि मै हुँ। कुरा बुझ्नुभयो कि माघमा परेको 61 साल असारमा छुट्ने मान्छे पनि मै हुँ सैनिक हिरासतबाट। त्यति गरेर गणतन्त्र ल्याइयो। गणतन्त्रले हामीलाई के दियो भन्दाखेरि आज तपाईँहरूलाई भन्नुपर्दाखेरि गणतन्त्रले हामीलाई दिएको फल 34 वर्षसम्म हामीले व्यापार गऱ्यौँ भन्थ्यौँ हामी नेपालीहरूले, मध्यम वर्गका व्यवसायी नेपालीहरूले। आज हामीमाथि नेताहरू र केही मारवाडीहरू मिलेर व्यापार गरेछन्। आज हाम्रो श्री सम्पत्ति सबै मारवाडीको कब्जामा जाँदैछ, नेताहरूको कब्जामा जाँदैछ। कम्युनिस्ट व्यवस्था भनेर हामीले चाहिँ जुन विश्वास गऱ्यौँ, सबैभन्दा ठुलो कुरो कम्युनिस्ट भनेर हामीले केपी ओलीलाई विश्वास गऱ्यौँ, कम्युनिस्ट भनेर हामीले प्रचण्डलाई विश्वास गऱ्यौँ र कम्युनिस्ट पार्टी भनेर हामीले एमालेलाई जो विश्वास गऱ्यौँ, माओवादीलाई विश्वास गऱ्यौँ, यो नै ठुलो हाम्रो भुल भएछ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। र अर्को कुरो के भयो भन्दाखेरि तपाईँले यो परिस्थितिमा हेर्दै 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 लाँदाखेरि यही घर हो, दुईटा कम्युनिस्ट पार्टी एक भयो भनेदेखि नागरिकले सुख पाउँछन्, अमन पाउँछन्, चैन पाउँछन् भनेर मिलाउने मान्छे मै हुँ। यही घर हो केपी ओली र प्रचण्डज्यूलाई। तर त्यो मार्सी चामलको यति भाइरल भयो, मार्सीको कुरा तपाईँहरूलाई थाहा छ, त्यति गरेर पनि यो देशले निकास पाउँछ भनेदेखि मैले खपेँ, तर भएन र मैले दुईजनालाई नै छोडेर अन्तिममा तपाईँको आफै प्रतिपक्षी भएर उभिनु पर्यो। र यहाँ कुरा के भयो भन्दाखेरि तपाईँको अब यो सरकार परिवर्तन हुँदैछ, सबै डराउने, रवि लामिछानेजी पनि डराउने, प्रचण्डजी पनि डराउने, सबै डराउने। डरै डरको खेलमा के भयो भन्दाखेरि तपाईँको अब एकजना मान्छेले त खम्बा भएर उभिनु पर्यो देश जोगाउन, नागरिक जोगाउन। त्यसले गर्दाखेरि मैले भनेको छु, म केपी ओली होइन, म प्रचण्ड होइन, म शेरबहादुर देउपा होइन, म भागेर जाने होइन। र धेरै कुरा आए यहाँ, दुर्गा प्रसाई भाग्छ कि अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि दुर्गा प्रसाई फर्स्ट टार्गेट भनेर एमालेका केही भुक्नेहरू छन् यहाँ युट्युबमा भुक्नेहरू भन्दै थिए अरे अस्ति। मेरो घर यहीँ हो, बालकोटदेखि मासतिर छ, बालुवाटारबाट 11-12 किलोमिटर टाढा छ, म यहाँबाट टाढा जान्न। यो कुरा एमाले कम्युनिस्ट भनाउँदाहरूले राम्रोसँगले बुझ्दा हुन्छ, राम्रोसँगले। र दुर्गा प्रसाई प्रतिपक्ष नै भएर उभिन्छ देशका लागि, नागरिकका लागि र देश बेच्ने तस्करहरूका लागि। र म तपाईँहरूलाई जिस कुरामा आज के जान्न चाहन्छु भन्दाखेरि भुटानी शरणार्थीको कुरा, किन यो राज्य व्यवस्था आज परिवर्तन हुनु पर्यो? चलिराखेकै थियो नि राज्य त, यत्तिकै चलिरहेको थियो होइन। युवाहरू विदेश गइरहेका थिए, दोकानहरू बन्द भइरहेका थिए, गरिब र सर्वहारा वर्गका घरहरू लुटिरहेका थिए, हाम्रा चेलीबेटीहरू बेचिरहेका थिए, बेचिरहेका थिएनन्। हामीले पनि विदेशबाट लासहरू ल्याइरहेका थियौँ, हामीले पनि हाम्रो हैसियत अनुसार विदेशबाट उद्धार गरिरहेका थियौँ, चलिरहेको थियो। कोही भोकै सुतिरहेको थिए नेपालमा, कोही नाङ्गै सुतिरहेको थिए, कोही हिलामा गाडीहरू बसहरू चिप्लिएर हिँडिरहेको थिए, कोही बस खाडल मुनि गइरहेको थियो, देश चलिरहेको थियो। अब यहाँ उत्पात भयो, के उत्पात भयो भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला, सत्ता नफेरी नहुने भयो। सत्ता किन फेर्नु पर्यो भनेर भन्दाखेरि आज म एउटा यस्तो प्रमाण दिन्छु तपाईँहरूलाई, जो केपी ओलीले गरेका छ, जो शेरबहादुर देउवाले गरेका छ। कुरा बुझ्नुभयो? 1990मा 92मा होला, झापामा पहिलोचोटि भुटानीहरू आए, त्यो मलाई थाहा छ राम्ररी। उताबाट मेचीको बगरमा ल्याएर ट्रकका ट्रक भुटानीहरू फ्याँकिसकेपछि हाम्रो मेचीमा हो हल्ला चल्यो, यो भुटानी मान्छे त भुटानबाट ल्याएर फ्याँक्यो भनेर। त्यस पछाडि तपाईँको त्यो बन्द गरौँ है भाइ, बन्द गरौँ न भनेको, भुटानीहरू बन्द गराए। ए भुटानीहरू ल्याएर मेचीको बगरमा फ्याँक्यो ट्रकका ट्रक नेपालीहरू। फ्याँकिसकेपछि अब लुगा फाटो छैन, खाने छैन, शरणार्थी भनेको त्यतिखेर हामीले हाम्रा आँखाले देखेको, हेर्नुहोस् है। अनि त्यतिखेर मैले BRR 9471 भन्ने मेरो एउटा जिप थियो, विलिस जिप थियो। त्यो जिपमा घुमेर हामीले गाउँमा बसेर पुराना लुगा उठाउने, चामल माग्ने, पैसा माग्ने, त्यसरी गरेर मेचीबाट हामीले ती भुटानी शरणार्थीहरूलाई उद्धार गरेर माई खोलामा ल्यायौँ। माईबाट तपाईँको के भयो भन्दाखेरि त्यो गर्दै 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 माथि खुजनाबारीमा राख्यौँ, टिमाईमा राख्यौँ, त्यस पछाडि गोलदापमा राख्यौँ, त्यस पछाडि दमकको माथि गोलदाप शिविरमा बेलडाँगी शिविरमा राख्यौँ, त्यस पछाडि पथरीमा। त्यति गरेर राखिसक्दाखेरि अनि त्यहाँबाट UNHCR भन्ने विदेशी दात्री संस्थाहरू आए। बिर्तामोडमा मेरो घरसँगै अहिलेको मेरो BNC teaching hospital भएको ठाउँमै अफिस खुल्यो यतापट्टि। त्यतिखेर मलाई एउटा कुरो याद छ, त्यतिखेर क्यालिफोर्नियाको पल साहेबान भन्ने मान्छे चाहिँ त्यहाँको चिफ भएर आउनुभएको थियो। कुरा बुझ्नुभयो कि?
अनि म कहिले कहिले मेरो भैँसीको दुध यो दही लगेर पठाइन्थेँ। अब मलाई इङ्ग्लिस आउँदैन थियो, म के भन्थेँ यो के भनेर बफेलो कट भनेर भन्थेँ, म त्यति भन्थेँ। हेर्नुहोस् है, त्यसरी भुटानीहरूलाई सहयोग गर्दै गर्दै आयो। भुटानीलाई विदेश उता फर्काउने भन्ने कुरा गर्दै गर्दाखेरि भुटानीलाई फर्काउने स्थिति भएन। त्यस पछाडि भुटानीहरूलाई बाहिर लाने सुरु भयो। त्यहाँबाट सुरु भइसकेपछि के भयो भन्दाखेरि मेरो एकजना साथी, मैले अब नाम लिन्न, हिजो जनयुद्ध सँगै लडेको साथी है, तगडा मान्छे है, त्यो मान्छे पनि अमेरिका गएछ, दर्जी थर दमाई थर बनाएर, फलानु दमाई बनाएर धुलाबारीतिरका मान्छे हुन्, गए। के किन गएछ यो मान्छे पनि, कसरी भुटानी भएर गयो भनेर त म भन्दै थिएँ। भरे यहाँ खेलो फड्को धन्दा त अर्कै रहेछ, सबै नेपालीलाई नक्कली भुटानी बनाएर पठाएको रहेछ। हेर्नुहोस् है, सबै कुरा बेचे यिनीहरूले, खोला बेचे, नाला बेचे, पानी बेचे, पैनी बेचे, सिमाना बेचे, बेच्दै बेच्दै नेपाली नागरिकलाई पनि भुटानी बनाएर, नक्कली भुटानी बनाएर बेचे। सुन्नुहोस् है, बेच्ने काम भयो। बेच्ने काम भइसकेपछि यो धेरै हो हल्ला भइसकेपछि यसमा तथ्याङ्कले अहिले के भन्छ भने 3 खर्बभन्दा माथिको खेलो पर्दैन। नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारको काण्ड यसमा छ र यसको सबैभन्दा ठुलो नाइके भनेको बालकोट र बुढा नीलकण्ठ। बालकोट र बुढा नीलकण्ठ है यो, तपाईँहरू बुझ्नुहोला। र पछिल्लो चरण अब यिनीहरू बेचन झा पक्राउ परिसकेपछि आरजु पनि पक्राउ पर्ने, राजेश बज्राचार्य पनि पक्राउ पर्ने भइसकेपछि यो गिरिबन्धु भनेको ठुलो कुरो होइन। गिरिबन्धु संसदबाट कानुनै फेरेको छ, जम्मै सांसद पक्रिनुपर्छ, पक्रिँदाखेरि कानुनै बनाएको छ गिरिबन्धुको। गिरिबन्धु उनीहरूको बाउको सम्पत्ति हो, जे गरून्। तर यहाँ त नेपालीलाई भुटानी बनाएर अमेरिका पठाएको छ, चाइनिजहरू टिबेटियनहरूलाई भुटानी बनाएर चाइना अमेरिका पठाएको छ, मुसलमानहरूलाई हेर्नुहोस् है, इन्डियन मुसलमानहरूलाई, पाकिस्तानी मुसलमानहरूलाई तपाईँको भुटानी शरणार्थी बनाएर, नेपाली नागरिकता नक्कली नागरिकता बनाएर, नक्कली कार्ड बनाएर तपाईँको अमेरिका पठाएको छ, अस्ट्रेलिया पठाएको छ। यिनीहरूको त खेलो फड्को धन्दा भएछ। त्यसले गर्दाखेरि अब तपाईँहरूलाई म अलिक ब्रिफिङ गरौँला, पहिला त्यो सुरु गरौँ त भाइ। यो भुटानीहरूको कहानी हेर्नुहोस् है तपाईँहरूले, भुटानमा कसरी मान्छे पुगेका थिए र नाइकेहरूको विषयमा म तपाईँलाई भन्छु र तपाईँहरूलाई अर्को कुरो भन्छु। अहिले यहाँ जन्मिनु भएको थिएन त्यतिखेर, कतिजनाले बुझ्नु भएको थिएन, यो वृत्तचित्र हेर्नुभयो, यो हेर्नुभयो। अब तपाईँहरूले अर्को कुरा के हेर्नुहोस् भनेदेखि यो भुटानी शरणार्थी नेपालीलाई भुटानी बनाएर लाने का सबैभन्दा ठुला मतियारहरूको नाम पनि भन्नलाई उहाँहरू आफै बेचिएको मान्छे हुनुहुन्छ उहाँहरू, होइन? उहाँ के हो तपाईँको नाम? रामशरण केसी। उहाँ भुटानी शरणार्थी भएर बेचिनु भएको मान्छे, तर जान सक्नु भएन होइन? ल अब सर आउनुहोस् त। ल सर, तपाईँको नाम के हो?
रामकुमार रेग्मी।
रामकुमार रेग्मी। ल अब तपाईँले भनिदिनुहोस् त अलिकति कुरा, तपाईँले कुरा राखिदिनुहोस्।
बहुत विडम्बना जस्तो लाग्छ यो आज हाम्रो देश नेपाल, हामीलाई गर्व पनि लाग्छ र हामीलाई धेरै कुरा भनिया पनि छ। आज आदरणीय सम्माननीय दुर्गा प्रसाईज्यूबाट हामीले प्रेस मिट गर्न पाउँदै गर्दाखेरि हामी पीडितहरू एकदमै आभारी छौँ। साथसाथै यो पत्रकार साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो नेपालमा हामी जानुपर्ने परिस्थिति किन आयो भन्ने कुरा त दुर्गा सरले पहिला पनि भनिसक्नु, 60,000 नेपालीहरू पहिला चाहिँ अमेरिका गइसकेका छन् भन्ने कुरा पनि गर्नुभयो। उहाँको जिल्लाबाटै पनि एकजनाको नाम पनि भन्नुभयो अगाडि है। भइसकेपछि हामी नेपालमा बेरोजगार भइसकेपछि कतार, दुबई, मलेसिया जानलाई अहिले पनि मेनपावरको ढोकामा गएर ठगिएर थुप्रै नेपालीहरू भएको कुरा त हामी सबैलाई अवगतै छ। त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ 2077 साल मङ्सिर 22 गते मलाई नेपाल सरकारको होइन, नेपाल सरकारको गृह मन्त्रालय अन्तर्गत तपाईँहरू नेपालबाट अमेरिका जान पाउनुहुन्छ भन्ने खालको एक खालको चाहिँ कुराहरू आयो। जम्मै गृह मन्त्रालयका निर्णयहरू आए। म एउटा बानेश्वरमा तालिम व्यवसाय सिटिबिटी अन्तर्गत तालिम व्यवसाय चलाएर बसेको मान्छे, झन्डै झन्डै म नेपालमा 1 लाख भाडा तिरेर नयाँ बानेश्वरमा अहिले पनि तालिम सञ्चालन गरिरहेको छु। त्यति बेला कोभिड थियो। कोभिड भइसकेपछि घरबेटीलाई भाडा तिर्ने अवस्था नभइसकेपछि म बालकोटमा एउटा सानो म र श्रीमतीले जसो तसो दुःख गरेर म काठमाडौँ बाहिरको मान्छे दुःख गरेर एउटा चाहिँ सानो घर ल्याएको थिएँ। त्यो घरलाई लोनमा राखेर एनआइसी एसिया ब्याङ्कबाट 50 लाख नेट क्यास पैसा बुझाएर आज मलाई यति पीडा दिएको चाहिँ एनआइसी एसिया ब्याङ्कले मेरो घर लिलामको प्रक्रियामा राखेको छ। मैले त्यति बेलामा दिने बेलामा होला तपाईँहरूलाई पनि लाग्छ होला, विभिन्न मिडियाहरूले पनि क्रस पनि गर्नुभएको छ, कति कमेन्ट पनि हेर्छौँ हामी। तर यो हजुरहरूले के बुझिदिनुपर्छ भने यो हामी जाँदै गर्दाको अवस्थामा हामी पीडितहरू जान खोजेको होइन है। हाम्रो घर घरमा आएर हामीलाई फर्म भराइएको छ, हामीसँग पैसा लिएको छ, हामीलाई पठाउँछु भनेको छ, विभिन्न निर्णयहरू सुनाइएको छ, विभिन्न मिडियाहरूमा न्युजहरू आएको छ। यो कुरा सायद मिडियाका सम्पूर्ण साथीहरूलाई अवगत होला, जानकारी होला होइन। ती सबै कुराहरू देख्दै गर्दाखेरि नेपाल सरकारको गृह मन्त्रालयले नै हामीलाई अमेरिका पठाउँछु भनेपछि सायद मलाई लाग्छ हामी त भुइँ मान्छे, भुइँ मान्छे मात्र होइन, धेरै हाई लेभलको मान्छे पनि आज अमेरिका जानलाई तछार मछार गरेको छ। यो तपाईँहरू सबैलाई पनि जानकारी होला। सँगसँगै हामीले प्रक्रियागत हिसाबले फर्म भर्यौँ। म मेरो घरको 5जना मान्छे, सुरुमा मैले 25 लाख बुझाएँ, त्यो पछाडि हामीलाई चितवनमा बायोमेट्रिक गर्न बोलाइयो, त्यहाँ 50 लाख बुझाएँ, त्यो पछाडि मेडिकल गर्न बोलाइयो, फेरि त्यहाँ 50 लाख बुझाएँ। अनि मेडिकल गरिसकेपछि विराटनगरको मेडिकल कलेजमा आइओएमको गाडी आएको छ। मलाई लाग्छ ओरिजिनल भुटानी शरणार्थी साथीहरू पनि हुन्छ जस्तो लाग्छ। उहाँहरूले हामीलाई हेरेर शङ्का गर्ने, हामीले उहाँहरूलाई हेरेर शङ्का गर्ने र बाँकी चाहिँ त्यहाँ फरेन कन्ट्रीका मान्छेहरू पनि आउनु भएको थियो, मलाई लाग्छ युएनसिएचआरका होला होइन। त्यसको हरेक प्रमाणहरू मैले पनि राखेको छु अहिले। र त्यो भइसकेपछि मलाई 81 चाहिँ तपाईँको बेलडाङ्गीमा ट्राभल डकुमेन्टले लिन बोलाइयो, जहाँ चाहिँ मैले फेरि परिवारको 10-10 लाख पैसा लिएर म मेरो गाडीमा यहाँबाट झापा पुगेँ। जब म झापा पुगेँ, झापा पुगिसकेपछि म होटलबाट बाहिर निस्किँदै गर्दा मलाई 9वटा बाइकमा 18जना मान्छेहरू मलाई मेरो गाडी घेर्न थाले। गाडी घेर्न थालिसकेपछि मैले गाडी लगेर त्यहाँबाट म भाग्न सफल भएँ। मलाई लाग्यो कि त्यति बेलामा यो पैसाको कारणले गर्दाखेरि कतै मेरो मृत्यु हुँदैछ कि जस्तो लाग्थ्यो, तर केस त्यो नभएर के रहेछ यो बुलन्द आवाज मैले जो चाहिँ म अब आफू ठगिएँ भन्ने खालको त्यो मैले देखेँ। त्यहाँबाट म भागेर इटरी हुँदै म धरान पुगेँ। धरानमा पुगिसकेपछि म बेलुका राति 2:30 बजे एकजना साथीलाई मैले गाडी लिएर चतराकोबाट म काठमाडौँ आइपुगेँ। त्यो पश्चात अनि म माथि विभिन्न कुकृतिहरू यो राज्यबाट हुन थाल्यो। मलाई लाग्छ नेपाल सरकारको प्राइम मिनिस्टर कार्यालयदेखि गृह मन्त्रालयले हामीलाई पठाउन खोज्या हो। साथीहरू कहीँ पनि कन्फ्युज नहुनु होला। आज हामी कतार, मलेसिया, दुबई जाने मान्छेहरू अमेरिका जान पाउँछौँ भने को जाँदैन होला? अवश्य तपाईँ हामी पनि जान्छौँ होइन।
तपाईँले पैसा कसलाई बुझाउनु भयो नाम भन्नु।
मैले पैसा बुझाएको सन्देश शर्मा जुन अहिले जेलमा हुनुहुन्छ तपाईँको नक्खुको जेलमा होइन, उहाँ चाहिँ तपाईँको नेपाल कम्युनिस्ट पार्टीको एउटा युवा सङ्घको केन्द्रीय सदस्य र त्यति बेलामा केपी शर्मा ओली प्राइम मिनिस्टर हुँदै गर्दाखेरि उहाँ सुकुम्बासी आयोगको सल्लाहकार पनि भन्नुहुन्थ्यो।
उहाँलाई कति लाग्छ?
उहाँले मलाई तालिम व्यवसायमा मेरो तालिम अन्तर्गत श्रम मन्त्रालय अन्तर्गत मैले चाहिँ निकै चाहिँ खर्च गरेर 55 लाख जति खर्च गरेर मैले बानेश्वरमा अफिस बनाएको थिएँ, फेरि धरौटी पनि राखेँ। त्यो तालिमलाई कम्पलसरी रूपमा श्रम मन्त्रालयले लागू गर्ने भनेको थियो जुन वैदेशिक रोजगारमा जाने कामदारहरूलाई, त्यो सबै पैसा उहाँलाई बुझाएको।
सबै पैसा उहाँलाई बुझाउनु भएको।
म लगायत जब म जाने भइसकेपछि मेरा पनि पछाडिका साथीहरू 15 जना साथीहरूले पनि उहाँहरूलाई पैसा बुझाउनु भयो। झन्डै झन्डै मेरो दाङ जिल्लाबाट 3 करोड 85 लाख पैसा बुझाइएको छ। मलाई लाग्छ नेपालमा सबैभन्दा बढी पैसा बुझाउने भनेको 20 देखि 25 लाखसम्म बुझाउने हामी दाङको मान्छे 81जना मान्छेले पैसा बुझाएका छौँ। त्यो पश्चात मलाई पटक पटक रानीबारीमा मार्ने प्रयास गरियो, पटक पटक मलाई बल्खुमा मार्ने प्रयास गरियो, जसका कारण जति बेला म घरमा बसेको थिएँ, घरमा बस्दै गर्दा तल पुलिस आयो। मेरो झन्डै झन्डै एकजना चाहिँ पोलिटिकल हाई लेभलको मान्छेसँग अलिकति डिस्कस पनि भएको थियो। भइसकेपछि उहाँहरूको त्यो सायद भानु देउबा है थोरै डिस्कस भएको थियो।
कोसँग भएको त्यो चाहिँ भन्नु न।
भइसकेपछि म पनि नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि उठेको मान्छे, म पोलिटिकल लाइनमा थिएँ, तर मलाई आज एउटा विडम्बना लाग्छ, म देश छोडेर इन्डियाको गोवा मुम्बई हुँदै होइन म आफ्नो प्राण त्यहाँ जोगाएर पछाडि जब डाक्टर मनोज केसी अपराध अनुसन्धानमा आउनुभयो, आइसकेपछि म धरौटी राखेर मलाई कस्तो सञ्जाल बुनियो भने मसँग पैसा लग्यो अनि बाँकी सबै साथीको चेक मलाई दियो। 3 करोड 85 लाखमा 3 करोड 25 लाखको चेकमा 3 करोड मेरो नाममा दियो, 25 लाख अर्काको साथीको नाममा दियो, भाइको नाममा। अहिले दिइसकेपछि मेरो त 1 करोड 2 लाख 50 हजार मात्रै पैसा थियो, बाँकी मैले अरूलाई चेक दिएँ। चेक दिनुको मकसद उहाँहरूलाई मुद्दा लगाएर मलाई मार्ने प्रयास उहाँहरूले गर्नुभयो।
एकदम घुमाएर यति पीडा दिनुभएको छ, सायद मलाई लाग्छ नि आज त वास्तविक रूपमा नेपाल छोड्नुपर्छ जस्तो लाग्छ। किनभने नेपाल सरकारको पटक पटक यो तपाईँको चाहिँ राज्य सत्तामा पुगेका मान्छेहरूले होइन ठिक छ पठाउन सक्नु भएन भने हाम्रो पैसा इमान्दारपूर्वक दिनु पर्थ्यो होइन, उहाँहरूले पठाउनुहुन्थ्यो भने सबै मान्छे गएको छन्, मलाई त लाग्दैन कन्फ्युज, यहाँ कोही गएको छैन, यो छ त्यो छ, कमेन्टहरू पनि धेरै देख्छु मैले। आज सायद यो मुद्दामा मैले अपराध अनुसन्धानमा जाहेरी नहालेको भए यो मुद्दा सामसिम पनि हुन्थ्यो र मलाई अपराध अनुसन्धानमा जाँदै गर्दाखेरि पनि मृत्युको उहाँहरूले पटक पटक धम्की दिनुभयो, पटक पटक मार्ने प्रयास गरियो, पटक पटक बाँचेको छु म है।
अच्छा, बेचन झाको कुरामा जानु सक्नु।
त्यो पछाडि भइसकेपछि तपाईँको चाहिँ पछाडि आएर अब यो मुद्दा प्रक्रिया चलिरहेको थियो, बिचमा बेचन झा र प्रतीक थापा पनि पक्राउ पर्नुभयो। पक्राउ परिसकेपछि आज मलाई बडो गजब लाग्छ, एउटा बेचन झाले गर्दाखेरि यो सरकार ढल्ने भयो। 46 साल पछाडिको आन्दोलनमा विभिन्न काण्ड आदि इत्यादि गर्दै होइन यहाँसम्म यो सरकार, यो राजनीति दल, यो पुराना दलहरू आइसकेपछि उहाँहरूले गरेको कुकृत्य आज म भन्नै पर्छ। म एउटा नक्कली भुटानी शरणार्थी काण्ड लिएर आइसकेपछि कति काण्डहरू बाहिर आए, सायद नल्याएको भए यो सबै कुराहरू गुपचुप रहने रहेछ। यो राज्यमा यस्तो खालको व्यथिति हुँदै गर्दाखेरि नक्कली भुटानी शरणार्थी काण्डमा बेचन झा समातिएपछि अनि पछाडि सरकार ढल्यो। एउटा व्यक्तिले सरकार ढल्छ भने देश कहाँ रहेछ त आज?
शङ्कर पोखरेल त्यो छ नि, त्यो पनि।
जुन चाहिँ तपाईँको चाहिँ आज त्यो सन्देश शर्मा पोखरेल भन्ने ऊ शङ्कर पोखरेलको भतिज अथवा नाति के पर्ने होइन, उहाँ केशव दुलाल सानु भण्डारी लगायतका व्यक्तित्वहरूले मलाई मार्ने प्रयास गरेको मात्रै त्यो होइन, राज्यले मार्ने प्रयास गरेको। राज्यले मार्न हिँडेपछि मेरो भाउजू यहाँ हुनुहुन्छ, मलाई रानीबारीमा पिस्तोलसहित दुईटा बाइकमा ठोकेको नलागेको मात्रै हो, म मृत्यु स्वीकारेर हिँडिसकेँ, मलाई कुनै पनि चिजको फरक पर्दैन। मलाई लाग्छ विश्वमै कुनै पनि मान्छे पैसा दिन्छ भने त्यो मालिक हो, मालिकलाई मार्ने प्रयास गरिन्छ भने देश कहाँ पुग्यो होला। यस्तो कहाली लाग्दो घटनामा आज आएर बेचन झा पक्राउ परिसकेपछि सरकार दुईटा राजनीतिक दलको बन्न थाल्यो। मलाई तपाईँहरू पनि सुन्नुभयो होला, म त्यति बेलामा सिधा कुरामा बोलेको थिएँ। मैले सम्पूर्ण पीडितलाई तपाईँहरू आउनुहोस्, यो कसैले कसैलाई छोड्ने हुने क्षम्य घटना होइन, होइन हामीलाई कसैले पठाउँछ भने हामी जान पाउँछौँ, त्यो पनि कोही होइन, त्यो राज्य हो। राज्यले पठाउँदै गर्दाखेरि मलाई लाग्छ मिडिया सञ्चार जगत लगायत सम्पूर्ण जगतले त्यसलाई स्वीकार छ, त्यो भावनाले हामीले स्वीकारे हो। अहिले पनि तपाईँको चाहिँ हामीलाई कारवाही गर्ने प्रक्रियाका कुराहरू गर्नुहुन्छ उहाँहरू, ठिक छ, हामीलाई नक्कली भुटानी शरणार्थी बने बापत, उहाँहरूले घर घरमा आएर फर्म भराए बापत, उहाँहरूले पैसा लिए बापत कारवाही गरिन्छ भने भोग्न तयार, तर त्यो राज्य सत्तामा बसेर धेरै पहिलादेखि भुटानी नक्कली भुटानी शरणार्थी बनाएर पठाउन खोज्ने सरकारका ती निकायलाई कस्तो खालको कारवाही हुने हो त्यो उहाँहरूले स्वीकार्न सक्नुपर्छ, अन्यथा देशलाई धेरै महँगो पर्छ। मैले एउटा कुरा राख्नै पर्छ, अगाडि उहाँले कम्युनिस्टको कुरा गर्नुभएको थियो, म डेमोक्रेटिक मान्छे हो, म काङ्ग्रेस हो, निरन्तर 46 सालदेखि म नेविसङ्घमा थिएँ, म विभिन्न सङ्गठनमा जोडिया मान्छे थिएँ। म जतिको मान्छे ठगिन्छ भने यो राष्ट्रमा त्यो भुइँ मान्छे उहाँले जुन आवाज लिनुहुन्छ नि, त्यो भुइँ मान्छेको अवस्था कस्तो होला, त्यो ठाउँ ठाउँमा गाउँका पाखा पखेरामा बसेको बस्तीमा कस्तो खालको अवस्था होला, निकै दर्दनाक अवस्थामा छ नेपाल। त्यसले गर्दाखेरि मैले हजुरहरूलाई विनम्र अनुरोध गर्दछु, यो बुलन्द आवाज पीडितको आवाजलाई लिएर अबको समय व्यवस्था परिवर्तनको हो, अवस्था परिवर्तनको हो। र अर्को कुरा, हिजो माओवादी किन जनयुद्धमा गएछ आज म बुझ्दैछु, उसले पनि यस्तै प्रकृतिका धेरै घटनाहरू बुझाएको थियो होला। 17,000 मान्छे मारिए हिजो, किन मारिएछन्? आज त्यस्तो खालको जुन व्यवस्था, जुन अवस्था, जुन क्राइम यो राज्यको राज्य सत्तामा बस्ने अति हाई प्रोफाइलका व्यक्तिहरूले गर्नुभएको छ, उहाँहरूले स्वीकार्नुपर्छ। ढिला चाँडो यो देश हो, कानुन हो, यहाँ भगवान पशुपतिनाथको मन्दिर छ काठमाडौँमा, म त्यसकै कारणले बाँचेको। कता कता दुर्गा दाईले भन्छ दुर्गा माता दुर्गाको कारणले पनि म बाँचेको। म धेरै चाहिँ अलिकति धर्मसँग पनि अलिकति निकट मान्छे हो होइन।
तपाईँ अहिले पनि काङ्ग्रेस हो?
डेफिनेटली म अहिले पनि काङ्ग्रेस थिएँ, हो होइन म आज भन्न सक्दिनँ। काङ्ग्रेस कसैको बाउको वीरता होइन, काङ्ग्रेस कार्यकर्ताको, कसैको बाउको वीरता होइन, कोही हाई प्रोफाइल मान्छेको वीरता होइन। मलाई कसैले काङ्ग्रेस बनाएको होइन। मेरो बाउ बनारसमा पढ्दै गर्दा बीपीको प्रभावले मेरो बाउ काङ्ग्रेस भएपछि म काङ्ग्रेस भएको हो, मेरो ब्लड काङ्ग्रेस हो। तर आज म त्यही काङ्ग्रेसको मान्छे, त्यही शेरबहादुर देउवाले सिफारिस गरेको मान्छे, त्यही सुशील कोइरालाले सिफारिस गरेको मान्छे, त्यही श्रम मन्त्रालयमा वैदेशिक रोजगार प्रबन्धन बोर्डमा 2 वर्ष कार्यकाल बिताएको मान्छे म आज भिक्टिम छु भने बाँकी नेपाली नागरिकको अवस्था यो देशमा कस्तो होला?
म निरन्तर लड्दै आएको छु, मलाई निरन्तर बुलन्द आवाज चाहिएको छ, निरन्तर तपाईँहरूको साथ चाहिएको छ। मात्रै त्यति होइन, एउटा सामान्य कान्तिपुरको पत्रकार देवेन्द्र भट्टराईले मेरो पटक पटक सूचना निकाल्दै गर्दा, पीडितहरूको आवाज बोल्दै गर्दा उहाँलाई कान्तिपुरबाट निकालियो, लखेटियो, उहाँलाई धम्कीहरू दियो। भनेपछि आज पत्रकार जगतमा पनि के रहेछ त अवस्था? हामी सुन्छौँ पत्रकार भनेको नेपालको चौथो अङ्ग हो। कहाँनिर छ अङ्ग? किन बोल्दैन ठुलो मिडिया? कसका लागि खोलेको ठुलो मिडिया? के कारणले खोलेको ठुलो मिडिया? किन चुप हुनुहुन्छ भने सब काले काले मिलेर खाउँ भाले, यो सबैलाई थाहा छ। त्यसले गर्दाखेरि अब देशले निकास खोजेको छ, नेपाली जनताले ठुलो आवाज खोजेको छ, सास बदल्न खोजेको छ, निकास लिन खोजेको छ। त्यसले गर्दाखेरि आदरणीय सम्माननीय दुर्गा दाईले अहिले जुन खालको परिस्थितिमा हामी पीडितहरूलाई भन्नै पर्छ, मान्नै पर्छ, सम्मान गर्नै पर्छ। हामी पीडितहरूलाई जुन प्रेस मिटको एउटा वातावरण क्रिएट गरिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। लगायत
तपाईँ नै हो नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दा हाल्ने मान्छे र यो सार्वजनिक गर्ने मान्छे तपाईँ?
हो, म यो नक्कली शरणार्थी भुटानी प्रकरणमा सबैभन्दा पहिला जाहेरी दिने मान्छे म हो र त्यसका पछाडि मलाई मार्ने प्रयास गरेको हो। यसमा पूर्व सांसद, पूर्व मन्त्री है, तपाईँको चाहिँ होइन भन्नु न, अब नाम चाहिँ मलाई थाहा छैन, जस्ता व्यक्तिहरू पनि यसमा पीडित हुनुहुन्छ भन्ने सुन्छु, तर उहाँहरूको आवाज आउँदैन, किनकि पार्टीबाट भिक्टिम बन्नुहुन्छ।
नामै भनिदिनु कोही कि कोही।
हामी त नागरिक हो, हामीलाई भिक्टिमसँग मतलब छैन। म त मृत्यु लडेर आएको मान्छे हो, मलाई राज्यले मार्न खोज्या हो, मलाई व्यक्तिले मार्न खोज्या मात्रै भन्दिनँ, म राज्यले मार्न खोजेको मान्छे। आज राज्यलाई पटक पटक च्यालेन्ज दिँदै आएको छु, ठिक छ मारोस्, एउटा पीडितको पैसा खाएर नेपाल सरकारको उच्च ओहदामा बस्ने मान्छेले मलाई मार्छ भने म भगवान् पशुपतिनाथलाई धन्यवाद दिन्छु, ताकि एउटा सपुत भएछ नेपालमा पनि। मलाई त्यस्तो कुनै चाहिँ फरक पर्दैन।
ल तपाईँको के छ क्वेसन?
सर यहाँले सुन्नु न, यो आरजु राणाको व्यापक
के नाम हो तपाईँको? नाम के हो?
छोटो छोटो भन्नु।
चर्चा छ नक्कली भुटानी शरणार्थी प्रकरणमा, तपाईँले बुझ्नु भएको आरजु राणाको संलग्नता, भूमिका शङ्कास्पद के हो बताइदिनुहोस् न।
अब म त्यति चाहिँ माथि हाई प्रोफाइलमा गएको छैन, तैपनि तपाईँहरूले क्वेसन सोधे, प्रश्न सोधे, प्रश्नको एन्सर दिनुपर्छ। आरजु राणासँग मेरो सम्बन्ध जोडिया पनि होइन र मेरो सम्बन्ध भनेको, मेरो पैसा उठाउने भनेको, मलाई पठाउने भनेको मात्रै सन्देश शर्माले पैसा लिएको। तर यहाँनिर घटना मिस्टेरियस छ, धेरै रहस्यमय छ। जुन आरजु राणा जो उच्च ओहदाको नेपाली काङ्ग्रेसको उच्च नेतृत्व, उहाँले एउटा मिडियामा युट्युब मार्फत रेग्मी र बुढाथोकीले सन्देश शर्मालाई बोल्न लगाएर यो अडियो बाहिर सार्वजनिक भएको हो भन्नुभएको छ। के साँच्चीकै त्यत्रो शक्ति हामी पीडितको छ त यो नेपालमा? हामी सक्छौँ त? सम्भव छ? भनेपछि आरजु राणा त्यसरी बोल्नुको पछाडि रहस्य के छ त्यो बाँकी पत्रकार साथीहरूले आफै पत्ता लगाउने हो, आफै अनुसन्धान गर्ने हो, आफै खोज्ने हो। हामी पीडितलाई त्यति धेरै हाई लेभलसम्म थाहा छैन।
तपाईँ आउनु त। अब
के नाम हो तपाईँको?
मेरो नाम रामकुमार रेग्मी।
तपाईँको पैसा कसलाई बुझाउनु भएको?
पत्रकार साथीहरूलाई सबैलाई नमस्कार, दुर्गा सरलाई पनि नमस्कार।
तपाईँले पैसा चाहिँ कसलाई बुझाएको?
मैले पैसा चाहिँ सुरुमा हजुरको चाहिँ केशव दुलाल, सानु भण्डारी, टेकनाथ रिजाल, मैले तिनजनालाई पैसा बुझाएँ। मेरो 3 करोड 40 लाख रुपियाँ गएको छ। आज मेरो घर जग्गा सबै धितो राखेर मैले पैसा दिएको हो। यसमा
कतिजनाको नाममा बुझाउनु भयो? कति कति बुझाउनु भनिदिनुहोस् न।
1 करोड 34 लाख रुपियाँ सानुलाई ब्याङ्क मार्फत मैले हालेको भौचरै छ।
सानो
सानु भण्डारी
सानो भण्डारी।
1 करोड 50 लाख रुपियाँ प्रतीक मार्फत केशव दुलाललाई
प्रतीक भनेको बादलको छोरा
हजुर हजुर दिएको छ। त्यो चाहिँ निलगिरी रेस्टुरेन्टमा लगेर दिएको।
प्रतीक थापा
हजुर हजुर। त्यसमा प्रेमनाथ मन्त्रीले 1 करोड, मेरो 1.5 करोड त्यसमा गएको छ। होइन, त्यो नगदै दिएको, उनीहरूले नगदै ल्याउनु भएर हामी न
तपाईँको परिवार सबै जानको लागि कि तपाईँ एक्लै जानको लागि?
यस्तो म लगायत मेरा आफन्त भान्जाहरू सहित गरी म सहित 34 जना, म सहितको
34 जनालाई 3 करोड बुझाउनु भयो।
3 करोड 40 लाख रुपियाँ मैले बुझाएको छु।
एडभान्स बुझाएको थियो त।
हजुर हजुर
त्यो नगदे पैसा चाहिँ कहाँबाट
कहाँबाट ल्याउनु भयो त्यत्रो पैसा?
हजुर।
ल्याउनु भयो तपाईँले?
त्यत्रो पैसा कहाँबाट ल्याउनु भयो?
मैले अलिअलि जो मेरा भान्जाहरू आफन्त उठाएँ, बाँकी चाहिँ मैले 1 करोड 50 लाख रुपियाँ मेरो घर धितो राखेर निकालेको मैले।
कुन ठाउँको घर?
मेरो धापासी टोखा नगरपालिकामा लिलाममा प्रक्रियामा गइसकेको छ।
यो लिलाम भयो कि घर छ अहिले?
तर अहिले मैले चाहिँ के गरेको छु भनेदेखि अब थमौतीमा राखेको छु। अब मेरो यो केस चलेको छ। म हजुरको लगभग लगभग वैशाखको 26 गते मैले जाहेरी दिन जाँदाखेरि म चाहिँ समातिएँ। जाहेरी दिन जाँदाखेरि त्यस
जाहेरी दिन ल तपाईँको कुरो पनि बुझ्यो है। बोल्नु
है।
बेचन पकडाएको उहाँले बेचन जाको चेक।
बेचनको कुरा चाहिँ भन्नु त
अब
यहाँ छ प्रमाण हेर्नु
प्रमाण छ, सबै छ। अनि हजुरको अब चाहिँ बेचन झाको सम्बन्धीमा चाहिँ मलाई सानो भण्डारीले 2078 साल मङ्सिरको 8 गते बेलुकी मलाई फोन गर्यो। फोन गरिसकेपछि मैले चेक दिन्न म भनेर मैले भनेँ, मेरो अडियोहरू सबैमा आइसकेको छ होइन। त्यसपछि उसले अब यति दिएन भने काम हुँदैन भनेपछि मेरो त घर जग्गा सबै म रोडमा आइसकेका मान्छेले अब ठिकै छ म ग्यारेन्टीको चेक दिन्छु भनेर मैले त मोबाइलमा पनि रेकर्ड र मैले दिँदाखेरि पनि मैले भिडियो बनाएको छु, सर्ट टाइमको भिडियो छ। त्यो गर्दाखेरि तपाईँको चाहिँ मलाई नम्बर पठाइदियो उसले सानो भण्डारीले। पठाइसकेपछि बेचन झाले मलाई कल गर्यो। कल गरेपछि म 8 बजे राति हजुरको बानेश्वरको त्यो अन्तर्राष्ट्रिय भवनको पानी ट्याङ्कीमा पुगेँ। त्यहाँ पुगिसकेपछि मैले त्यहाँबाट उसलाई फोन गरेँ, त्यहाँ होइन यता व्हाइट हाउस कलेज अगाडि यतानिर आऊ भन्नुभयो। त्यहाँ म पुगेँ, सबै मेरो रेकर्डमा छ ती कुराहरू। अनि छ छ छ छ है। अनि त्यसपछि तपाईँको चाहिँ मैले चाहिँ उसलाई 2 करोडको चेक हिमालयन ब्याङ्कको दिएँ, त्यो ग्यारेन्टीको चेक दिएको सबैले हेर्न सक्नुहुन्छ, त्यस देखाएको छ। अनि त्यसपछि म हजुरको कामको लागि म फेरि पूर्व गएँ। म मेरो काम भनेको रङ पेन्टिङ काम गर्ने मान्छे म। त्यसपछि पूर्व गइसकेपछि मैले अनि पूर्वबाट मैले फोन गरेँ बेचन झालाई, अब पैसा त दिएँ, अब काम चाहिँ के भयो भन्दाखेरि त्यो पनि अडियोमा आइसकेको छ, अब तपाईँको काम भइसकेको छ क्याबिनेटबाट मन्त्रीस्तरीय भन्ने कुरा आयो। अनि 2078 मङ्सिर 13 गते जुन पेपर मैले सबै भाइरल उकालोमा हाम्रो चाहिँ उसमा पनि आइसकेको छ, त्यो हेर्नुभयो होला होइन। अनि त्यसपछि हामीले 19 गते काठमाडौँ आइसकेपछि प्रेमराज पन्थीको मोबाइलमा हालिदिएको थियो, त्यो हामीले प्रिन्ट गरेर निकाल्यौँ त्यसको। र मलाई पटक पटक बिचमा हजुरको त्यो चेक दिए बापत अनिल आचार्यले टर्चर पनि दियो, तैँले चेक त दिइस् तेरो पैसा रहन्छ, त्यो पैसा त्यसले गर्दा तँलाई चाहिँ पकडा पुर्जी हुन्छ भनेर मैले ठिक छ मैले भिडियो नै बनाएको छु, अडियो छ मेरो, मैले त्यो कुरा गरेँ। गरिसकेपछि तपाईँको चाहिँ अब हामीलाई जो वैशाख 26 गते उ गरिसकेपछि समातिसकेपछि म जाहेर दिँदाखेरि समातिसकेपछि हजुरको हाम्रो बयान सुरु भयो पहिला प्रहरीमा त्यो परिसरमा। त्यसपछि हजुरको बयानपछि हाम्रो अदालतमा सुरु भयो। अदालतमा मैले जे छ त्यहाँ जतिजना समात्यो त्यो तिनीहरू सबैले इन्कारी बयान दिए, तर मैले सत्य बयान दिएँ। म एउटा हो सत्य बयान दिने होइन, मेरो चाहिँ तपाईँको चाहिँ त्यो आदेश हेर्दा पनि थाहा हुन्छ। त्यसपछि तपाईँको चाहिँ जाँदा आउँदाखेरि तपाईँको चाहिँ हरिभक्त महर्जनले मलाई के भनेको थियो भने तपाईँले 2 करोडको चेक दिनुभएको छ, त्यो पैसा त मैले पटक पटक गरी चाहिँ उसलाई बेचन झालाई दिएँ भनेर मलाई त्यहाँ भन्यो। भनिसकेपछि तपाईँको अब कहाँबाट ल्यायो के गर्यो थाहा भएन। पछि जब तपाईँको चाहिँ त्यो हरिभक्त महर्जन र केशव तुलाधरको नाम पनि जोडिएको छ, प्रेमराज पन्थीलाई पनि अब हामीले अकाउन्ट नम्बरै नदिएको मान्छेले प्रेमराज पन्थीलाई पनि पैसा हालिदिएको छ खातामा, अलिअलि मलाई पनि हालिदिएको छ। मलाई हालिसकेपछि मैले जसरी हालिदिएँ मैले त्यसरी नै आफ्ना मैले अलिअलि फिर्ता गरेको छु होइन। त्यो सबै चाहिँ तपाईँको चाहिँ हजुरको यो ब्याङ्क स्टेटमेन्टमा मैले निकालेर दिइसकेको छु मेरो त्यसमा चाहिँ। अब प्रेमराज पन्थीले हजुरको जस्तो कि सबैको को को संलग्न छ भन्दाखेरि उहाँले चाहिँ उकालोमा के के दिनुभएको छ भनेदेखि हजुरको केपी शर्मा ओली, इन्द्रजित राई, प्रेम राई, बालकृष्ण खाँड, तोपबहादुर रायमाझी होइन। ऊ पटक पटक उसलाई मिटिङमा लिएर जान्थ्यो, मैले स्कुटरमा मेरो स्कुटरमा लगेर मैले छोडिदिन्थेँ र एक दुईवटा उसमा चाहिँ मलाई पनि लान्थ्यो र तर अनुहार देखाउँथ्यो, हामीलाई फर्काइदिन्थ्यो यिनीहरूले, केशव दुलाल र सानो भण्डारीले। यो चाहिँ हजुरको चाहिँ विगतका कुराहरूमा। अहिले आज प्रेमराज पन्थी चाहिँ आफ्नो कार्यव्यवस्थाले आउनु सक्नु भएन पोखराबाट, नत्र भनेदेखि उहाँसँग यो भेटघाट ज्योति मन्त्रालयमा गएर भेटेका कुराहरू सबै उहाँले बोलिसक्नु भएको छ उकालोको उसमा।
सर, तपाईँको बुझाइमा यो नक्कली भुटानी शरणार्थी प्रकरणको नायिकी चाहिँ को हो भन्नुहोस्?
नाइके त मलाई सुरुमा हजुरको टेकनाथ रिजालले काम गर्दाखेरि ए अब त के काम गर्छस्, यस्तो काम नगर, तेरो मान्छे लिएर आफन्त लिएर भनिसकेपछि केशव दुलाल र चाहिँ भेषराज लम्साललाई भेटाइदिनु भयो सुरुमा। त्यसपछि सानो भण्डारी जोडियो होइन। त्यसपछि हजुरको एक दिन तपाईँको चाहिँ अब यो लकडाउन भयो, त्यतिखेर लकडाउन भइसकेपछि सन्देश शर्मा चाहिँ तपाईँको चाहिँ उसमा गोकर्णको तल्लो रिसोर्टमा राति बोलाउनु भयो। त्यसमा चाहिँ प्रेमराज पन्थी, म, सागर राई, केशव दुलाल, सन्देश शर्मा रहेछ। सन्देश शर्मा मैले चिनेको थिइनँ। त्यो त्यो चाहिँ तपाईँको त्यतिखेर सेतो लुगा बरेकी बारेको कपडामा आएको थियो। अब होला उसको कोही आफन्त बित्या होला भनी मैले सोचेँ, तर बुझ्दै जाँदाखेरि उसले धेरै रूप धारणा गर्ने रहेछ। हाम्रो रामप्रकाश सरले भनिसक्नुभयो, धेरै रूप धारणा गर्ने रहेछ उसले, कहिले दारी पालेर कहिले के पहेँलो जोइको भेषमा यी कुराहरू पनि निस्के होइन। अब हामीलाई त थाहा नभएको कुरा, उहाँ दाङको मान्छे जोडिएको छ भने त हामीलाई थाहा नै थिएन कि यिनीहरूले अलग अलग। मेरो बायोमेट्रिक चाहिँ हजुरको क्राउन प्लाजा होटल कालीमाटीमा गराउनु भयो 13 जनाको। त्यसपछि हजुरको इन्टरनेसनल क्लब सानेपामा 8 जना गराउनु भयो। बाँकी तपाईँको इटलीको गोकुलम रिसोर्टमा गराउनु भयो। हेर्नुहोस्, त्यो गर्दाखेरि लगभग लगभग 400 जना जति थियो सबैजना, सबै टिम गर्दाखेरि विभिन्न मान्छेको, जस्तो अब पोखराको हजुरको सिद्धार्थजीहरू पनि आउनुभएको थियो क्राउन प्लाजा होटलमा।
मेन नाइके भनेको खड्ग प्रसाद ओली अब हुनेवाला फेरि प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री रामबहादुर थापा, तत्कालीन गृह सचिव प्रेम राई अहिले अख्तियारका प्रमुख, शङ्कर पोखरेल एमालेका महासचिव, सूर्य थापा अब यी के छन् मलाई थाहा छैन, सांसद छन्, बोलिराखेको देख्छु बाङ्गो बाङ्गो मुख लगाएर। सन्देश शर्मा पोखरेल भनेको युवा सङ्घमा थिए, अब आएर जोडिसके यहाँ। रामबहादुर थापा बादलका छोरा प्रतीक थापा भर्खर पक्राउ परेका छन्, आएर सेटै आयो होइन, अब प्रमाणित भयो कि भएन? अब तत्कालीन गृह सचिव यो प्रेम राईको ऊ भइसकेपछि समय सकिसकेपछि ऊ अख्तियारमा गए, तत्कालीन गृह सचिव महेश्वर नेउपाने। अब यता आएर केपी ओलीको राइट ह्यान्ड स्वकीय सचिव, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, अजय क्रान्ति शाक्य उनकै को पर्छन्, जनक कार्की, टोपबहादुर रायमाझी अहिले जेलमा छन्, टोपबहादुर रायमाझीका छोरा जेलमा छन् है। ल अब अर्को उसमा जाउँ। यिनीहरू भुटानी शरणार्थीका 3 खर्ब। त्यस पछाडि के भयो, केपी ओलीको सरकार ढलेपछि शेरबहादुर देउपा प्रधानमन्त्री भए। त्यस पछाडि शेरबहादुर देउपा प्रधानमन्त्री भइसकेपछि यता आरजु राणा देउपा आएर जोडिन्। अनि त्यतिखेर गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव तत्कालीन टेकनारायण पाण्डे अहिले जेलमा छन्। यी बालकृष्ण खाँड पनि कसो कसो छुटे, मन्जु खाँड भागेर कहाँ पुगेकी छिन् तपाईँहरूलाई थाहा छँदैछ। यता पूर्व गृहमन्त्री बालकृष्ण खाँड, स्वकीय सचिव नरेन्द्र केसी, मुख्य नायिके केशव दुलाल अघि उहाँहरूले भनेको यहाँ आएर जोडियो। मुख्य नायिके सानुराम भण्डारी, उहाँले पटक पटक नाम लिएको मान्छे, पैसा लिने मान्छे यहाँ आएर जोडियो। मुख्य नायिके टङ्क गुरुङ यहाँ आएर जोडियो। मुख्य नायिके सागर राई। ल हेर्नुहोस्, अब तपाईँहरूलाई म के भन्छु भन्दाखेरि आज मैले उहाँहरूलाई ल्याएर एउटा आँट गरेर यो देशको एउटै प्रतिपक्ष भनेको यिनीहरूको लागि दुर्गा प्रसाई हो, यो देश र यो नागरिक बचाउने एउटै प्रतिपक्ष भनेको। र हेर्नुहोस् यी प्रमाण, हेर्नुहोस् यी प्रमाण सबै नक्कली डकुमेन्ट्स बनाएका, हेर्नुहोस् त, नक्कली नक्कली पास, यी पास के बनाएका, पास बनाएका यी नक्कली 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 कार्ड सबै नक्कली, सबै ट्राभल डकुमेन्ट सबै नक्कली। हेर्नुहोस् यस्तो बनाएर क्याबिनेटबाट पास गर्ने, केपी ओलीको क्याबिनेटबाट पनि पास भएको छ, शेरबहादुर देउवाको क्याबिनेटबाट पनि पास भएको छ। त्यसले गर्दाखेरि आज बेचन झा पक्राउ परिसकेपछि, यी सबै पक्राउ खाने भइसकेपछि गृहमन्त्रीले त आँटै नगरेको, म गृहमन्त्री हुनुपर्थ्यो, म देखाइदिन्थेँ यिनीहरूलाई तारो, यिनीहरूलाई नि नौ लाखे तारा देखाइदिन्थेँ म। यस्तो पनि गृहमन्त्री केही जान्दिनँ भन्ने पाइएछ। अब प्रचण्डको के कुरा गर्ने? अब तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने हाम्रो देश तस्कर र भ्रष्टहरूले लथालिङ्ग बनाए भाइ, हामीलाई सुकुम्बासी बनाए। यो कुरामा तपाईँहरूले मलाई साथ दिनुहोस्। आज हेर्नुहोस् काठमाडौँका सटर खाली भएका, हिजो सारा मेन स्ट्रिमको मिडिया कोही आएको छ यहाँ? खोइ को छ मेन स्ट्रिमको मिडिया? मेन स्ट्रिमका मिडिया अहिले यिनीहरूलाई जोगाउन लागेका छन्। मेन स्ट्रिमका मिडिया भन्छ नि 12 भाइ, होइन सरोकार यहाँ छोडिदिउँ न, सरोकार मेन स्ट्रिममा परेन। त्यसले गर्दाखेरि यो मेन स्ट्रिमका मिडियादेखि लिएर मैले भने नि 12 भाइ मेन स्ट्रिमको मिडिया, 30 जना नेता, 16 जना मारवाडी, तपाईँको चाहिँ नि 10 जना नेपाली दलाल तस्कर नेपालीहरू र तपाईँको यी तस्करहरूले हाम्रो देश सिद्ध्याएको छ। र यहाँभन्दा ठुलो प्रमाण के चाहियो तपाईँहरूलाई? ल यहाँभन्दा हेर्नुहोस्, सबै नक्कली डकुमेन्ट्स बनाएर, नक्कली भुटानी बनाएर नेपालीलाई नक्कली भुटानी चाइनिज मात्रै 5000 पठाएको रहेछ, टिबेटियन अमेरिका टिबेटियन 5000, अनि इन्डियन मुसलमानहरू पाकिस्तानबाट आएका मुसलमानहरूलाई पनि पठाइदिएको रहेछ भुटानी बनाएर। खुइ खुइ नक्कली नागरिकता बनाइदियो, नक्कली ऊ बनाइदियो, नक्कली पास बनाइदियो, खुरुखुरु पठाइदियो। त्यो बिचरा कुहिरेले चिनेन, खुरुखुरु भिसा लगायो लगो। हेर्नुहोस् त सबै अब आतङ्ककारी पनि लगेको छ, टेन्सन अमेरिकालाई। हेर्नुहोस् त यिनीहरूले पैसाले अब अहिले होइन होइन भन्छन्। सबैभन्दा ठुलो किन यिनीहरूले राताराती यो सरकार परिवर्तन गर्नु पर्यो? मैले अघि भने नि यो देश चलेकै थियो त, हिलामा पनि चलेकै थिए, युवाहरू विदेश गएकै थिए, खाडीबाट दुःख सुख पैसा पठाएकै थिए, मारवाडी र नेताले खाना पाएकै थिए। किन फेर्नु परेको थियो प्रचण्डलाई अहिले भन्दाखेरि जेल जाने भएले रातारात यो काम गरे। कुरा बुझ्नुभयो? यो सरकार फेरिनुको मेन कारण भनेको यही भुटानी शरणार्थी हो, अरू कुरा केही होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मिडियाकर्मी साथीहरूलाई म के भन्छु भने एकपल्ट यो व्यवस्था परिवर्तन नगरिकन अब कोही पनि बाँच्नेवाला छैन। यो व्यवस्था परिवर्तन गर्न तपाईँहरूले यो हाम्रो महाअभियानलाई साथ दिनुहुन म अनुरोध गर्छु। ल, र म आजको मितिदेखि म भाग्दिनँ। म खड्गप्रसाद ओली मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री हुनुहुँदैछ, तपाईँ 28 गतेदेखि म यहीँ बस्छु। तपाईँ जतिखेर पनि तपाईँका पुलिसहरू लिएर आउनुहोस्, म जान तयार छु, म जान तयार छु। म नेपाल र नेपालीलाई छोडेर म भाग्दिनँ, म जेल जान तयार छु। मैले मान्छे मारेको छैन नि, मैले उद्योग नेपाली उद्योगपति मारेर म मारवाडीसँग पार्टनरसिप भएको मान्छे होइन। पक्रिनुपर्छ, केपी ओलीलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ शेरबहादुर देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ आरजु देउपालाई पक्रिनुपर्छ, पक्रिनुपर्छ मन्जु खाँडलाई पक्रिनुपर्छ, पक्रिनुपर्छ राजेश बज्राचार्यलाई पक्रिनुपर्छ। दुर्गा प्रसादलाई किन पक्रिने? मैले न के गरेको छ के गरेको छ, फोटो देखाए बापत पक्रिने? त्यस कारणले गर्दा यो मैले आज यो मैले पछाडि देखाउने प्लान थियो। यो सरकार बदलियो, बदलिनुको कारण के हो भन्दाखेरि मेन जिस्ट कुरो यही हो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने सम्पूर्ण नेपालीहरूलाई, म प्रचण्डलाई पनि भन्छु, रवि लामिछानेज्यूहरूलाई पनि भन्छु, प्रचण्डज्यू, रवि लामिछानेज्यू, सम्पूर्ण अरू पार्टीहरूलाई पनि म के भन्छु भने हाम्रो महाअभियानमा जोडिएर मेरो नेतृत्वमा यो देशको व्यवस्था परिवर्तन गर्नुपर्छ। तपाईँहरू मलाई साथ दिनुहोस्, तपाईँहरूले सक्नु भएन मलाई साथ दिनुहोस्, म प्रतिपक्ष भएर म यहाँबाट लड्छु। त्यो भन्दै मैले बिदा लिएँ।
ओली
ए भाउजूको ल,
दाइ, ओली प्रधानमन्त्री भइसकेपछि तपाईँले पक्रिन्छन् भने कति डर लागिरहेछ भन्नु त?
मलाई डरै छैन।
डर लाग्छ छैन?
मलाई यस्तो छ नि, म मृत्युसँगै बोकेर हिँडेको, म अजम्बरी होइन, मैले मर्नै पर्छ, कुरा बुझे होइन? त्यस कारणले तपाईँ के बुझ्नुहोस् भने दुर्गा प्रसाई डराउँदैन।
यो सरकारको आयु पनि तपाईँलाई गोप्य स्रोत मार्फत आएको छ नि त, कति लामो जान्छ यो सरकार?
यो सरकारको आयु भनेको म्याक्सिमम 4 महिना। यिनीहरूले दुईटा काम गर्न खोज्दैछन्।
के गर्दैछ?
यिनीहरूले संसद संविधानबाट हेर्नुहोस्, हामी नेपालीलाई सक्ने काम गर्दैछन्, अर्को काम गर्दैछन्। जनसङ्ख्याको आधारमा संसद चुनिने भनेको छ। पहाडमा नेपाली मान्छे कोही छैनन्, सबै हिँडिहाले, खाली भयो, हिमाल खाली भइगयो। तराईमा 2 नम्बर प्रदेशमा छ। अबको 84मा नि कहाँको रवि लामिछाने बालेनहरू आउनु, राजेन्द्र महतो आउँछ पान खानु, त्यो हाई के आइ भन्दै प्रधानमन्त्री भएर। त्यही हो कुरा बुझ्नुभयो। यिनीहरूले जनसङ्ख्याको आधारमा संविधान संशोधन गर्ने भनेर भन्दैछन्। र यिनीहरूको अब अर्को कुरो हुँदैछ अरे, यिनीहरूको अहिले ठाउँ ठाउँमा थानामा चाहिँ एमाले निकट पुलिसहरू ल्याउने र हाम्रो अभियानलाई दबाउने यिनीहरूले जुन तयारी गर्दैछन्। र केपीहरूलाई त्यति सजिलो नसोच्नु भनेर भन्छु म। त्यो दिवा सपना नदेख्नुहोस् हजुर भाउ। र उहाँका लठैतहरूलाई पनि म के भन्छु भने अब केपीहरूले जोगाउने भनेको त तस्कर यिनै त हो नि। अनि के अरे त्यो बलात्कारीहरू हेर्नुहोस् त, बलात्कारीहरू जोगाउने त हो नि केपीहरूले। डाका, चोर, तस्कर, घुसिया, भ्रष्टाचारी, देश बेच्ने, के अरे त्यसले गर्दाखेरि हेर्नुहोस्, त्यसले गर्दाखेरि केपी ओली शेरबहादुर देउपाको त देखियो होइन सत्ता चलाएको।
अब समानुपातिक सांसदहरू पनि हटाउने भन्ने योजना छ अरे नि त यिनीहरू।
यिनीहरूले कहाँबाट हटाउँछन्? हट्दैन। र यो देश अर्कैले चलाएको देश हो, यो पनि ढुक्क हुँदा हुन्छ तपाईँहरू। ल ल 12 र 13 चाहिँ काठमाडौँमा हामी आन्दोलनको 30 गतेदेखि हाम्रो केन्द्रीय कमिटीको बैठक बस्दैछ यहाँ 2 दिन। अनि हामी आन्दोलनको आँधीबेरी ल्याएर यिनीहरूलाई लखेट्छौँ हो भाइ, लखेट्छौँ यिनीहरूलाई। हेर्नुहोस् त काठमाडौँमा न्यु रोडको हालत, गरिबले फुटपाथमा मकैको घोहो बेचेर खान्छु पेट पाल्छु भन्दा पाएन यो देशमा। हेर्नुहोस्, हो कि होइन भन्नुहोस् त? यही हो देश, यस्तैलाई देश भन्छन्। ल भन्नुहोस् त, आज मलामी पाइँदैन। अनि तस्करलाई जोगाउनलाई हो, देश विकास गर्नलाई चाहिँ यो सरकार परिवर्तन गरेको थियो भने दुर्गा प्रसाईले सपोर्ट गर्थ्यो, सलाम गर्थ्यो। तस्कर जोगाउनलाई, भ्रष्ट जोगाउनलाई सरकार परिवर्तन गर्ने। अनि एउटा राजा फ्याँकेर कतिजना राजा भएका रहेछन् र कसरी लुटेर खाएको रहेछ। अनि तपाईँहरू मलाई माफिया भनेर हिँड्नुहुन्थ्यो नि, मैले मेरो लागि गरेको होइन, तपाईँहरूले बुझ्नुहोस्। मेरो अहिले पनि सबै क्लियर छ। मलाई भने दुर्गा प्रसाईले आफ्नो लागि गर्यो, आफ्नो ब्याज उ गर्नलाई। दुर्गा प्रसाई अब एफिलिएसन आएपछि लुको, म लुक्दिनँ, दुर्गा प्रसाई लुक्दैन, मैले भनिसकेँ त। अब एफिलिएसन आयो, विद्यार्थी पढ्छन्, सक्यो कुरो। तर यी गरिबका घर जग्गा जमिन फिर्ता नगराइकन, उहाँहरू जस्ता मान्छेलाई न्याय नदिलाइकन दुर्गा प्रसाई पछि सर्दैन, पछि सर्दैन, भाग्दैन।
तपाईँको अनुसार अब यो नयाँ सरकार 4 महिनापछि ढलिसके पछाडि फेरि सरकार त अर्कै चोर आउने होला नि त, कि को आउँछ?
होइन। अब यस्तै ए बाबा, नेताहरूलाई विश्वास भएको थियो भने नि, मसँग हिजो एकजना साथी आउनुभएको थियो लमजुङबाट, दुर्गाजी हामीले कसरी यो अब ऊ हुन्छ भन्नुभयो। जबसम्म यो नेताहरू यहाँबाट परिवर्तन हुँदैन, नेताप्रति विश्वासै छैन, अनि किन बस्छ युवा यो देशमा? किन तपाईँलाई विश्वास छैन भने तपाईँ हिँड्नुहुन्छ कि हुँदैन? अर्काको देशतिर जानुहुन्छ कि हुँदैन? एउटा चराले बसाइ सरेर जान्छ नि, जब रुख सुक्छ, जब रुखको भरोसा हुँदैन, त्यो के टी टी आवाज आयो, जब त्यो भरोसा हुँदैन नि, ऊ त्यो भाइ यता ऊ छ नि, यता त्यो माइकको स्पिकर, जब रुखको भरोसा हुँदैन, जब त्यो रुख लड्छ भनिसकेपछि उसले के गर्छ भन्दाखेरि तपाईँको त्यो रुख छोडेर अर्को रुखमा जान्छ क्या। आज नेपालीहरू नि जसरी बसाइ सरेर हिँडेका चराहरू छन् नि, त्यसरी बसाइ सरेर हिँडेका छन् भाइ। तपाईँले एयरपोर्टमा गएर फोटो खिच्नुहोस् त एकपल्ट, कुन कुन तरिकाले मान्छे रोएर देश छोड्दैछन्। मेरो भनाइ यही देशमा रोकौँ न हाम्रा दाजुभाइलाई भन्ने कुरा हो। त्यसले गर्दाखेरि यो देशको एउटै प्रतिपक्ष भनेको खम्बा जस्तो, सागरमाथा जस्तै अटल भएर दुर्गा प्रसाई उभिन्छ। यो कुरा बुझ्नुहोस्, म भाग्दिनँ। ल
दाइ, दुर्गा प्रसाई र प्रचण्ड मिलेर राजा ल्याउन लागेका छन् भन्ने
म कोहीसँग मिल्दिनँ भाइ, ल्याउनु पर्यो भने म एक्लै ल्याउँछु, एक्लै परिवर्तन गर्छु, हाम्रो अभियानले परिवर्तन गर्छ। यो विश्वासविहीन मान्छेसँग कसैसँग सङ्गत गरिँदैन भाइ, सबैसँग सङ्गत गरेर छोडेको
अनि मुकुल ढकाल के अरे मुकुल चाहिँ कहिले आउँछन् तपाईँको शरणमा? अहिले त पीडित छन् रे, पीडित तपाईँले राख्नुहुन्छ घरमा लिएर?
होइन। मैले मुकुललाई केही भन्दिनँ। अब उनीहरूको नयाँ पार्टीको देखिगयो, देखियो होइन, देखियो कि देखिएन? त्यस कारणले गर्दाखेरि म रविजीलाई एउटा के सुझाव दिन्छु भने, तपाईँ अब चुप लाग्नुहोस्, बस्नुहोस्, तपाईँ पनि आउनुहोस् मसँग सिक्नलाई। यार दुध खानुपर्छ भने भैँसीको फाँचामा पुग्नु पर्यो, गाईको फाँचामा पुग्नु पर्यो, अन्धै गएर हुन्छ। रविजीहरू अन्त जानुभयो अनि त्यही भएर दुःख पाएको।
दाइ, नयाँ सरकार आएपछि रवि लामिछानेलाई जेल हाल्छन् भनेर भन्छन् नि, खास कुरो के हो?
रविजीको त अब यस्तो भयो नि त, तपाईँलाई म एउटा सिम्पल कुरो भनौँ, रविजीले ऋण लिएको हो, सहकारीबाट के लिएको हो, बा मैले पनि ऋण लिएको थियो, म तिर्छु भनेको भए सकिन्थ्यो। दुईवटा नागरिकता भने दुईवटा पासपोर्ट भयो, सबैजनाको जाने ट्रेन थियो, म पनि गएँ अमेरिका, दुईवटा नागरिकता दुईवटा पासपोर्ट भयो, उता गएर बस्ने बनाएँ वातावरण भनेको भए त्यो पनि सकिन्थ्यो। श्रीमती चारवटी पाँचवटीको कुरो आउँछ नि, मेरो बाउले सातवटी ल्याएको, ए बाबा एउटीसँग घरबार भएन अर्की ल्याएँ, अर्कीसँग घरबार भएन अर्की ल्याएँ, अब के गर्नु? तर अब यो सबै कुरा बिर्सेर म देश बनाउन आएँ। हेर्नुहोस्, रत्नाकर भन्ने मान्छे बाटोमा बसेर लुट्थ्यो, के लेखेँ लेखेँ भनेर रामायण लेखेपछि वाल्मीकि बने क्या। संसारमा छन् नि, इन्डियाको फुलनदेवी हेर्नुहोस्, धनीलाई लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, पछाडि संसद पनि भएन होइन भाइ। ती उदाहरण छन्, तर उहाँले सबै खाने भए जति जम्मै गर्ने, अनि त्यो पनि जान्दिनँ त्यो पनि जान्दिनँ, होइन होइन होइन, केही थाहा छैन भनेपछि अनि त्यस्तो मान्छे गृहमन्त्री भएपछि फस्दैन, फस्छ कि फस्दैन? ल हामीलाई फसाउनु त, ल दुर्गा प्रसादलाई फसाउनु त। अहिले केपी ओलीहरूले के खोज्दैछन् थाहा छ? साइबर ब्युरोमा आफ्नो मान्छे राखेर। यहाँ त पुलिस नेपाली पुलिस छैन नि त, राष्ट्रको पुलिस छैन नि त, एमालेको पुलिस छ, काङ्ग्रेसको पुलिस छ। कुरो बुझ्यो होइन? साँच्चै नेपाली पुलिस हो भने अस्ति केपी ओली यिनीहरूलाई लगेर ठिङ्गिरहाल्थ्यो नि, पार्टीका पुलिस छन्। अनि त्यहाँबाट एक कुरा के छ थाहा छ? मलाई साइबर ब्युरो लगाएर मलाई थुन्ने, ल ठिक छ, 24 दिन थुनौला, 25 दिनको दिन त म निस्किन्छु नि त, अदालतले त धरोटीमा छोड्ला नि त। अनि 26 दिनको दिन कहाँ जान्छौ केपी ओली? कहाँ जान्छौ? कहाँ जान्छौ? भाग्दैन दुर्गा प्रसाई, भाग्दैन। त्यस कारणले गर्दाखेरि मैले मान्छे मारेर जेल बसेको, जेलको गरेको होइन नि, गणतन्त्रको लागि जेल बसेँ। सायद बुद्धि भएका पुलिस प्रशासन छ भने दुर्गा प्रसाईलाई छुँदैन। बुद्धि छ भने म अहिले पनि भन्छु केपी ओलीहरू सम्पूर्णलाई यो अभियानलाई सहयोग गर्नुहोस्, राष्ट्र बचाउँ, नागरिक बचाउँ, राष्ट्रिय झन्डा बचाउँ, त्यति हो। ल त्यो भन्दै मैले बिदा लिएँ।